सर, यो कार्यपत्र जुन हेर्दाखेरि
हजुर, पहिला शुभ नाम भन्नुहोस्।
मेरो नाम रामकुमार रिजाल, म उपत्यकावासी नै हुँ। तर यो कार्यपत्र हेर्दाखेरि सरल पनि छ, बुझ्नलाई सहज पनि छ। तर यो कार्यपत्रमा विभिन्न चिजहरू प्रस्तुत भइरहँदाखेरि के हामी यो कार्यपत्र अनुसार लागू गर्ने यो व्यवस्थामा सक्छौँ? पहिला त यो कुरा हो। तर यो त सकिन्न। यो के अरे नागरिक समाजको चाहिँ सरकार बनोस्, यो विधान, यो विधि र विधानले त यसमा पनि त बाधा अडचन त ल्याउला नि। तर यो व्यवस्था अन्तर्गत र यो संविधान अन्तर्गत त यो सम्भव छैन,
यहाँको भनाइ यो व्यवस्थामा यो सम्भव छैन।
यो सम्भव छैन। र यसलाई चाहिँ खुलस्त गरिदिनु पर्थ्यो के भने, सामान्य म कुराहरू गरिदिन्छु, जहाँ हाम्रो पानीको मुहान दूषित छ भने घरमा तपाईँको पाइप सफा गरेर टुटी फेरेर पानी सफा हुँदैन।
त्यो त व्यवस्था कुरा गरी
पहिला त होइन, पहिला त त्यो मुहानै सफा गर्नुपर्छ। अर्को कुरा, हाम्रा सम्भावना भएका चिजहरूलाई र हामीले गर्नुपर्ने अहिले जनतामा चाहिँ नि भएका चाहिँ एकदम अहिले जल्दा बल्दाको भएका पीडाको बारे पनि हामीले यहाँ सम्बोधन गर्नुपर्ने थियो। जस्तै बङ्गलादेशको यहाँले कुरा ल्याउनु भयो, बङ्गलादेशमा नेपाली विद्यार्थीहरू 3500 अध्ययनरत एमबिबिएसमा छन्। आज बङ्गलादेशको राजनीतिक बडा चाहिँ क्रिटिकल पोजिसनमा त्यहाँ छ। त्यहाँ हिन्दू र मुस्लिमको बडा द्वन्द्व छ भित्रभित्र, बाहिर मिल्यो भनेर उनीहरू जति प्रचार गरे तापनि भित्र त्यहाँ द्वन्द्व छ। तर त्यहाँबाट फिर्ता आएका हाम्रो चाहिँ नि एमबिबिएसका विद्यार्थीहरूको कमसेकम 55-60 लाखको त्यहाँ लगानी छ। आज 3500को हाराहारीमा अर्बौँ रुपियाँ हाम्रो के अरे बङ्गलादेशमा गएको छ। त्यसको लागि राज्यले अहिलेसम्म मौन धारणा मात्रै साधिरहेको छ। राज्य यसरी जाने भन्ने कुरो राज्य प्रस्तुत छैन।
यो विषयमा यो डकुमेन्टमा समेट्नुपर्ने विषय चाहिँ राख्नु न होइन, भन्नु न, यसमा समेट्नुपर्ने भन्ने विषय हो
यो होइन, यो तपाईँले राख्नुहोस् नराख्नुहोस् अर्को कुरा होइन, यसमा सबै त बुझ्नुहोस् न तपाईँले होइन। न त म किन यो भिन्न मैले प्रस्ताव किन मैले राख्थेँ, यो तपाईँले बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा, हाम्रो कृषि प्रधान देश, हिजो तपाईँ हामीले अध्ययन गर्दाखेरि कृषि प्रधान एउटा राष्ट्रको मेरुदण्ड हो भनेर हामीले हेडलाइनमा पढ्थ्यौँ, पढेर पनि आएका हौँ। तर त्यो कृषि प्रधानलाई चाहिँ नि हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यसको लागि के हो त भन्दाखेरि राज्यले एउटा जिम्मा लिनु पर्यो। कृषिलाई चाहिने के त भने हामीलाई मल चाहिने हो, कम्पोस्ट मलहरू हामीलाई चाहिने हो। राज्य अगाडि बढ्नु पर्थ्यो, त्यसलाई सेयर र त्यसको चाहिँ नि लाभांश लिने र त्यसलाई लगानी गर्ने नागरिक तयार छन्। किनभने एउटा हाइड्रो पावर खोल्दाखेरि त्यसमा सेयरमा चाहिँ नि मेरो नाम पऱ्यो हुन्थ्यो भनेर चाहिँ नि उनीहरू बिहान धुप बालेर भाकल गरेर जान्छन्। आज कृषिमा चाहिँ नि हामीले आधारित भएर चाहिँ नि कृषि मल चाहिँ उत्पादन गर्ने चाहिँ नि यही मुलुकमा भयो भने नागरिकले लगानी गर्न म कन्जुसाइ गर्दैन भन्ने मलाई लाग्छ। तपाईँले यो एउटा पनि टिप्पणी गर्नुहोस् होइन। अर्को कुरा, जहाँ जहाँ सम्भावनाहरू छन् कि किसानका चाहिँ सम्भावनाहरू छन्, त्यहाँ स्टोरेजको व्यवस्था हुनुपर्छ। त्यो राज्य अगाडि जानु पर्यो ताकि अहिले उत्पादन गरेको 3 महिनापछि काम लागोस्। त्यो भएपछि अहिले तपाईँले भने जस्तो सुरक्षा निकाय जस्ता र निजामती कर्मचारीलाई मात्रै हामीले चाहिँ यो तरकारीहरू विदेशबाट लिएर आएर दिनुभन्दा स्वदेशमा उत्पादन भएको धेरै टेवा पुग्छ, 40% खपत हुन्छ। त्यो कुराको तथ्याङ्क अर्को कुरा आयो। अर्को कुरा छ, तपाईँको जुन वैदिक सनातनको कुरा पनि यहाँ तपाईँले ल्याइदिनु भयो होइन।
सर्वोच्च आयोगमा।
81% त हाम्रो हिन्दूको त अकाट्य छैन, अहिले पनि हाम्रो घटेको छैन, अलिकति तलमाथि भएको होला, 81% छौँ। तर हाम्रा चाहिँ विभिन्न चाहिँ धर्मावलम्बीहरूको चाहिँ हामीले हिसाब गर्दाखेरि हामी 94% ओमकार परिवारमा आबद्ध छौँ नि। त्यसलाई हामीले किन कन्जुसाइ गर्ने? यो देश हिन्दू राष्ट्र हुनुपर्छ, संवैधानिक राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने कुरो के हामीले किन कन्जुसाइ गरेको? राष्ट्रपतिलाई घुमाउरो पारामा यो गर्ने त्यो गर्ने भनेर हामी किन कन्जुसाइ गर्ने? अहिलेको आवश्यकता त्यो हो, किनभने यिनीहरू फेल भइसक्यो। अहिले तपाईँले कुरा निकाल्नुभयो, रामचन्द्र पौडेलले विद्यादेवी भण्डारीले अस्वीकृत गरेको नागरिकता विधेयकलाई पारित गरेर
म क्लियर कुमार सर, म क्लियर हुनु, यो डकुमेन्टमा राज संस्थाको कन्सेप्ट छ
राष्ट्रताको पनि अपरिहार्यता छ। यो मुलुकको लागि भन्दैछु मैले, यो भूगोलको राजनीतिले गर्दाखेरि यो यदि भूगोल बचाउने हो भने त्यो पनि तपाईँले कुरा गर्नुपर्छ होइन। अब अनि अर्को यहाँ मैले अब यो नागरिक आएको भन्नुभयो नि तपाईँले, नागरिक आएको भन्नुभयो नि, सर्वोच्च होइन, उच्च स्तरीय नागरिक आयोग भन्यो भन्नुहोस्।
सर्वोच्च आयोग।
त्यसमा सुरक्षा निकायबाट चाहिँ तपाईँको चाहिँ अवकाश प्राप्त गरेका यस्ता विद्वानहरूलाई तपाईँ अन्तबाट ल्याउनु भने कहीँ न कहीँ तपाईँको पार्टीको सदस्यता
म अलिक क्लियर हुनु खोजेँ, होइन, म अलिक क्लियर हुनु खोजेँ। यो सर्वोच्च आयोगमा भन्नुभएको कि बुद्धिजीवी परिषदमा कि सर्वपक्षीय नागरिक सरकार?
यो तपाईँको यो अनि सरकारको कुरामा गएन, मैले भ्रष्टाचार छ, भ्रष्टाचार नियन्त्रण सर्वोच्च आयोगमा उच्च स्तरीय नागरिक आयोग गठन गर्नुपर्छ।
सर्वोच्च आयोग
त्यो कहाँबाट हुन्छ? सुरक्षा निकाय जस्ताबाट आउनु पर्यो।
सर्वोच्च र उच्च
त्यो अलिकति निष्पक्षता हुन्छ। अन्तबाट ल्यायो भने के भने सबै पार्टीको ट्याग लगाएको हुन्छ, यो बादमा गएको हुन्छ, उनीहरूबाट निष्पक्षता हुँदैन, एउटा कुरा त्यो। अनि संवैधानिक निकायको कुरा आउँछ। संवैधानिक निकायमा अहिले सबै दलगत सिस्टमले तपाईँको चाहिँ नियुक्ति भइरहेछ। इभन तपाईँको सर्वोच्चसम्ममा, सर्वोच्चमा मैले सुनेको छु, सर्वोच्चको प्रधान न्यायाधीश नै अल्पमतमा छन् भन्ने मैले सुनेको छु। ल, अल्पमतमा हुनुहुन्छ नि उहाँ, अरू सबै तपाईँको न्यायाधीश पार्टी नियुक्ति छ।
के अरे?
अब सब प्रधान न्यायाधीश त तपाईँको रोल क्रममा आउने हो, त्यसमा पनि कति अझ पापडे बोल्नुपर्छ।
टु the पोइन्टमा भन्ने बुझिन्छ, टु the जस्तो तपाईँको पोइन्टहरू मैले टिपेँ, पोइन्टमा व्याख्या भन्दा पनि पोइन्टमा भन्नु।
अब संवैधानिक निकायमा पनि तपाईँको त्यो उच्च स्तरीय नागरिक आयोगले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नियुक्ति गर्ने हो।
ल, उच्च स्तरीय नागरिक आयोग, सुरक्षा निकाय सबैलाई संहिता बनाउनु पर्छ।
ती निष्पक्ष आयोग हुन्छ, निष्पक्ष आयोगले काम गर्दाखेरि निष्पक्ष हुन्छ भन्ने कुरा मेरो यो राखेको हो। यति मात्रै मेरो दुई चारवटा बुँदा हो। तपाईँले यसमा चाहिँ अब राख्नु पर्छ, राख्नु।
राख्नु
अरू कुरा त सबै मभन्दा पनि विद्वान यहाँ हुनुहुन्छ, उहाँहरूले गर्नै हेर्नुहुन्छ नि।
होइन, आफ्नो
मेरो कुरा यो हो।
धन्यवाद।